तिहार चाहिँ किन नजिक नजिक सँगसँगै मनाइन्छ भन्दा दशैं भनेको गाईलाई लक्ष्मी मानेर पूजा गर्नुको पछाडि चाहिँ एउटा अर्को पनि वैज्ञानिक कारण छ। त्यो के छ भने दशैं, तिहार र छैठ लगायतका पर्वहरू एकअर्कामा अन्तर सम्बन्धित छन् र उहिलेको समयमा जुन बेला यातायातको विकास भएको थिएन।
दशैं र तिहार यो नजिक नजिक चाड चाहिँ आउनु अथवा सुरु हुनुको कारण चाहिँ के हो?
यो हामीले ज्यादै गहन रूपमा सोच्नुपर्ने कुरा, उठाउनुपर्ने कुरा हो। वास्तवमा दशैं र तिहार अहिले मनाउन थालिएका चाड होइनन्। यी हाम्रा पुर्खाले हजारौँ वर्ष अगाडि सुरु गरेका पर्व हुन्। मैले भनिसकेँ, यी दुईटै पर्वहरू के छन् भने सबै चाडपर्वहरू विशेष गरी वैज्ञानिक महत्त्वका छन्। दशैं र तिहार चाहिँ किन नजिक नजिक सँगसँगै मनाइन्छ भन्दा दशैं भनेको बाहिर गएको मान्छे घरमा आएर खुसियाली मनाइने पर्व हो, जुन पर्वमा शक्ति सङ्ग्रह गर्ने गरिन्छ। अनि दशैंको 15 दिनपछि जुन तिहार मनाइन्छ त्यो तिहार भनेको चाहिँ बिदाई गर्नका लागि, बिदा हुनका लागि मनाइने पर्व हो। किनभने अब लक्ष्मीको पूजा हुन्छ तिहारमा। अब बाहिर जाने मान्छे व्यापार व्यवसायका लागि विभिन्न उद्देश्यले जान सक्छ, लक्ष्मीलाई खुसी पारेर जानु पर्यो। लक्ष्मी भनेको धन सम्पत्तिसँग सम्बन्धित भन्ने कुरा एउटा भयो। अर्को त्यो बेला विभिन्न पशुहरूको पूजा गरिन्छ, कृषिसँग सम्बन्धित विशेष गरेर होइन, गाईको पूजा, गोरुको पूजा, हलोको पूजा, गोवर्धन पूजा, अब त्यो जडीबुटीको पर्वत गोवर्धन पूजा रह्यो आदि विभिन्न किसिमका पूजा गरिन्छ। काठमाडौँ उपत्यकाको नेवारी समुदायमा त अझ मह पूजा गर्ने र नेपाल सम्बत सुरु हुने पनि चलन छ। अनि अन्तिममा तिहारको अन्तिममा भाइ टिका, भाइ पूजा गर्ने चलन छ। अनि जुन भाइ पूजा गर्ने चलन छ त्यो चाहिँ के हो भने दिदीले दाजु या भाइलाई टिका लगाएर उनको दीर्घायुको कामना गर्ने। अब त्यो पछि पुराणहरू लेख्दा के गरियो भने यो वैज्ञानिक कुरालाई मान्छेले नबिर्सुन् भनेर त्यहाँ कथा जोडिए, यमराजका कथा जोडिए, के जोडिए। तर यसको वैज्ञानिक पक्ष चाहिँ के छ भने दशैंको बेला एकपटक जुन बाहिर गएको मान्छे आउँछ उसले हर्षोल्लासका साथ शक्ति सङ्ग्रह गर्ने खालको, शक्ति बढ्ने किसिमको खानेकुरा खान्छ अनि आफन्तसँग आशिक पनि लिन्छ, सबै कुरा गर्छ, मनोरञ्जन पनि गर्छ, राम्रो लुगा लगाउँछ। अब बिदा हुने बेलामा चाहिँ कम्तीमा उसलाई दीर्घायुको कामना गरेर अनि अन्नपात दिने विभिन्न जुन छन् धन सम्पत्ति दिने लक्ष्मी लगायतका वस्तुको पूजा गरेर होइन, आफूलाई रक्षा गर्ने कुकुरको पूजा गरेर अब बाहिर जाने यात्रामा जाने मान्छेलाई बिदा गर्ने पर्वको रूपमा तिहार रहेको हुनाले र बाहिर जाने मान्छे व्यापार व्यवसायका लागि बाहिर जाने मान्छेलाई लामो समय राख्न सम्भव हुँदैन। उहिलेको व्यापार पनि कस्तो थियो व्यापार व्यवसाय भने तपाईँको अहिलेको जस्तो एक ठाउँमा पसल थापेर व्यापार गर्दा चल्दैन थियो। मान्छेले गाउँ गाउँमा, घर घरमा, सहर सहरमा सामान लिएर हिँड्नु पर्थ्यो। व्यापारीहरू हुद्दाका हुद्दा हिँड्ने गर्थे, बाटोमा चोरी पनि हुन्थ्यो, लुटेराहरू पनि हुन्थे। त्यस्तो किसिमको व्यापार व्यवसाय त्यो बेला चल्थ्यो। अब घरमा आएको बाहिर जाने आफ्नो परदेशीलाई बिदा गर्ने पर्वको रूपमा यसरी उसको दीर्घायुको कामना गरेर दिदीले टिका लगाइदिएर ए यमराजले कहिल्यै पनि यसो गर्यो भने लाँदैनन्, तेल लगाइदियो टाउकोमा भाइको भने तेल सुक्दैन आदि आदि धेरै कथाहरू छन्, ती पछि जोडिएका हुन्। यो कामना गर्नका लागि तिहार पर्व मनाइन्छ सर।
यो तिहारमा विशेष गरेर पाँचवटा काग, कुकुर, गाई, गोरु र भाइ, यो पाँच चिज पुजिनुको पछाडिको रहस्य चाहिँ के हो?
भाइ, अब यो सबै कुरा चाहिँ तपाईँको यो त्यो बेलाको जीविकासँग पनि सम्बन्धित छ। हुन त अब समुदाय अनुसार त्यही बेला हलो पूजा गर्ने, ढिकुटीको पूजा गर्ने अनि भकारीहरूको पूजा गर्ने विभिन्न किसिमका पूजा पनि हुन्छन्। तर विशेष गरी के हुन्छ भने कागको पूजा। अब कागलाई पहिले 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 जुन बेला यी चाडपर्वहरू सुरु भए त्यो बेला कागलाई के अरे समाचार ल्याउने लाने एउटा माध्यम मानिन्थ्यो। घरको छेउमा काग बसेर करायो भने राम्रो नराम्रो, शुभ अशुभ के हो भनेर हेरिन्थ्यो। अनि कागलाई यमराजको दूत पनि भन्ने गरिन्थ्यो। त्यो बेलाको सोसाइटी त्यस्तै थियो, त्यही मानियो। त्यसैले यसलाई चाहिँ समाचार दिने माध्यमको रूपमा कागको पूजा गरिएको। बाहिर गएको मान्छे मैले अघि पनि भने वर्षौँसम्म मरो बाँचो थाहा हुँदैन थियो, तर सालमा एकपल्ट घरमा भेटघाट गर्न आउनुपर्छ भनेर चाडपर्व मनाउन लागि। त्यो बिचमा के भएको छ आफ्नो घरको परदेशमा गएको मान्छेको भनेर समाचार ल्याउने माध्यमको रूपमा कागलाई पूजा गरिएको हो। त्यस्तै कुकुर, कुकुर हामीलाई थाहा छ वास्तवमा के अरे बिना शुल्क निशुल्क आफ्नो के अरे मालिकको रक्षा गर्ने, खाना मात्रै खाएर रक्षा गर्ने एउटै मात्रै प्राणी भनेको त्यो कुकुर हो। त्यसले चोर, डाका, डकैती यी आदिबाट त्यसले जोगाउने गर्थ्यो। त्यो बेला सेक्युरिटी भनेको बहुत जोखिमी ठुलो समस्या हुन्थ्यो सेक्युरिटीको, किनभने सुरक्षा दिने केही पनि हुँदैन थियो। चोरी आयो, डकैती भयो भने अहिलेको जस्तो प्रहरी प्रशासन, सरकारी प्रशासन हुँदैन थियो, कहाँ हुन्थ्यो, दूर दराजमा हुन्थ्यो। तर कुकुरले त्यसरी सुरक्षा गर्ने हुनाले कुकुरको पूजा गरियो। अब मैले भने सबै पर्वहरू तपाईँको जीविकासँग पनि सम्बन्धित छन्, स्वास्थ्यसँग पनि सम्बन्धित छन्, मनोरञ्जनसँग पनि सम्बन्धित छन्, भेटघाटसँग पनि सम्बन्धित छन्। गोरु पूजा गर्ने कुरा आयो। गोरु किन हल पूजा गर्ने भन्दा अब गोरु जोतेर अन्न उत्पादन गरिन्थ्यो अनि गाडा लगायतका क्यारे यातायातका साधनको रूपमा पनि गोरुलाई प्रयोग गरिन्थ्यो। यस्तो महत्त्वपूर्ण त्यो बेलाको पेसा, मुख्य पेसा खेती भएको हुनाले खेतीका लागि ज्यादै महत्त्वपूर्ण वस्तु रहेको हुनाले गोरुको पूजा गरियो। अब गाईको त अब के अरे सुरुदेखि मरिसकेपछि पनि गाईको त्यत्तिकै महत्त्व छ, जसले गर्दा गाईलाई हिन्दूहरूले त लक्ष्मीको रूपमा पूजा गरे, दुध दिने हैन, गोरु त्यसैबाट उत्पादन हुने, मल दिने, गुणै गुण भएको हुनाले अनि गाईलाई लक्ष्मी मानेर पूजा गरियो। गाईलाई लक्ष्मी मानेर पूजा गर्नुको पछाडि चाहिँ एउटा अर्को पनि वैज्ञानिक कारण छ। त्यो के छ भने हिन्दूहरूले विशेष गरेर के गरे भने जसलाई जोगाउनु छ त्यसलाई चाहिँ सांस्कृतिक रूप दिए। जस्तो गाईलाई लक्ष्मी हो, माता हो भनिदियो भने मान्छेले नमास्ने भयो, नमास्ने भएपछि त्यसबाट फाइदै फाइदा छ। संरक्षणका कुराहरू पनि गर्ने हो भने हेर्नु, धाराहरूको सुरक्षा गर्नका लागि के गरेका थियो भने धारामा फोहोर गर्यो भने त्यो मान्छेको के हुन्छ भने घाउ हुन्छ, खटिरा हुन्छ, बिरामी हुन्छ, नाग लाग्छ भन्थे। त्यस्तै गाईलाई पनि जोगाउनका लागि लक्ष्मी मानियो, उसका फाइदै फाइदा भएको हुनाले एक दिन पूजा गर्न लाग्यो। अनि लक्ष्मी भनेको सम्पत्ति, लक्ष्मी देवीलाई पूजा गरे पनि त्यो सम्पत्तिको पूजा गरेको सम्पत्ति भएन भने, सम्पत्ति भन्नुको मतलब अन्न पात सुन पैसा मात्र होइन, अन्न पातदेखि लिएर सबै कुरा आउँछ। त्यो भएन भने मान्छेको जीविका पनि नचल्ने हुनाले लक्ष्मीको पनि पूजा गर्ने चलन चल्यो। त्यस्तै गोवर्धनको पनि पूजा हुन्छ त्यो बेला, गोवर्धन पर्वतको पनि। त्यो चाहिँ किन पर्वतको पूजा गरियो भन्दा जडीबुटी हाम्रा लागि नभई नहुने कुरा सो स्वास्थ्यसँग सम्बन्धित छ। जडीबुटी नै जडीबुटी भएको पर्वतको नाम हाम्रा पुराणहरूले के गरे भने शास्त्रहरूले गोवर्धन पर्वत नाम राखे र त्यो पर्वतको पनि पूजा हुन्छ। काठमाडौँ उपत्यकाको नेवारी समुदायमा त्यही बेला मह पूजा हुन्छ। मह पूजा किन हुनु पर्यो भन्दा आफ्नो पूजा गर्ने अनि सालभरि स्वास्थ्य रहने हैन आदि मनसाय राखेर मह पूजा गर्ने, देवी देवताको पूजा गर्ने र नेपाल सम्बतको नयाँ साल सुरु हुने परिपाटी यहाँ छ। फेरि के छ भने तिहारसँगै लगत्तै तराईमा छैठ सुरु हुन्छ। छैठ भनेको सूर्य देवताको पूजा हो। अब हिन्दूहरूमा विभिन्न किसिमका देवताको परिकल्पना छ। यसमा आँखैले देखिने जीवित देवता भनेका सूर्य हुन्। अनि सूर्य भएन भने मानिलिउँ घाम लागेन भने के हुन्छ त, सूर्य नै देखिएन भने सधैँ अन्धकार हुन्छ, जसले गर्दा सूर्यको पूजा गर्ने विशेष अवसर मानियो। र यो छैठ पूजा, छैठ भनेको षष्ठी, षष्ठी भनेको छैटौँ दिन, छैटौँ दिन सूर्यको नाममा पूजा गरिने हुने हुनाले यसलाई छैठ भनियो। यो छैठ नेपाल तराईमा र अहिले त नेपालका प्राय सबै भागमा मनाइन्छ। यसरी दशैं, तिहार र छैठ लगायतका पर्वहरू एकअर्कामा अन्तर सम्बन्धित छन्। र उहिलेको समयमा जुन बेला यातायातको विकास भएको थिएन त्यो बेला आफन्तहरूसँग भेटघाट गर्ने, आध्यात्मिक उन्नयन गर्ने, व्यक्तिको व्यक्तित्वको विकास गर्ने, स्वास्थ्यलाई आफू स्वास्थ्यकर रहने, ठुलाबाट आशिष लिने, ठुलालाई आफू अनि अशक्तलाई आफूले सुरक्षा गर्ने, केटाकेटीलाई पनि रेखदेख गर्ने, मान के अरे माया ममता गर्ने पर्वका रूपमा यी दशैं, तिहार र छैठ आदि पर्वहरू मनाउने गरिएका हुन्।